नमस्कार, the news Nepal HD को अर्को एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म प्रिन्स कार्की। हिजो 25 गते नेपालको सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडिका घटनाहरूलाई तपाईहरूले नजिकबाट निहाल्नु भएको छ। हामी सबैजना त्यहाँ रिपोर्टिङ गर्ने क्रममा विभिन्न किसिमका त्यहाँ चाहिँ झलकहरू देखिए। पूर्व राजा ज्ञानेन्द्र सवार हुँदै थिए पोखराबाट काठमाडौँ। काठमाडौँ आउने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी, त्यसैगरी दुर्गा प्रसाईको महाअभियान लगायतका थुप्रै अभियानकर्ताहरू सहितको एउटा त्यस्तो माहौल बन्यो एयरपोर्ट अगाडि, जुन चाहिँ सायदैले सोचेका थिए होला। हो, यो भन्दै गर्दाखेरि राजा किन चाहियो एउटा गम्भीर प्रश्न यति बेला खडा भएको छ। यो प्रश्न किन पनि खडा भएको छ भने हिजोका दिनमा यिनै राजालाई अयोग्य भन्दै, यिनै राजा निकम्मा भन्दै, यिनै राजा चाहिँ सबैभन्दा खराब भए, इतिहासको एउटा खराब पात्र भन्दै त्यस्तो किसिमको चित्रण गर्दै यिनै जनताहरूले राजा फालेका थिए। तिनै जनता र तिनै जनताका छोराछोरीहरूले आज फेरि राजा चाहियो, आज राजतन्त्र नै चाहियो अनि मात्रै देशमा विकास हुन सक्छ भन्दै ठुला ठुला नाराहरू लागिरहेको देख्न सकिन्थ्यो। यो दृश्य हेर्दै गर्दा आश्चर्य लाग्नु, चकित हुनु स्वाभाविक पनि थियो। हो, हिजो राजा फाल्ने क्रममा ज्ञानेन्द्र चोर यो देश छोड भनेर नारा लगाएका तिनै मान्छेहरू हिजो फेरि, हिजो 25 गतेका कुरा गर्दा तिनै राजालाई welcome गर्दै, तिनै राजालाई स्वागत गर्ने क्रममा यो देशको प्रमुख कार्यकारी व्यक्तित्व केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ आजको दिनमा, उनीमाथि कटाक्ष गर्दै केपी चोर यो देश छोड भन्दै राजाको welcome गर्नलाई, राजालाई स्वागत गर्नलाई त्यहाँ उपस्थित भएका थिए। के राजा आए भने यो देशमा लगभग 35 वर्षदेखि भएका भ्रष्टाचारका काण्डहरू निर्मूल भइहाल्ने हुन् त? अन्याय, अत्याचार, विसङ्गति, व्यथिति यस्तो हिसाबले मौलाएको छ आज यो देशमा, त्यो तुरुन्तैको तुरुन्तै हटिहाल्ने हो त, हराइहाल्ने हो त? तपाईँ हामीले भोग्नु परेका दुःखका, शास्तिका, पीडाका ठुला ठुला किताबहरू बन्न सक्छन्, ती सबै किताबहरू अब तुरुन्तै मेटिने हुन् त यदि आज राजा आए भने, अथवा राजाले फेरि आएर यदि राजगद्दीमा सिंहासन भए र श्रीपेच लगाए भने यहाँ भएका, विशेष गरी नेपाल देशमा भएका सम्पूर्ण समस्याहरू तुरुन्तैको तुरुन्तै हल हुन्छन् त? प्रश्न यहाँ पनि छ। तर यति भन्दै गर्दा हिजोको त्यो भिड, हिजोको त्यो लाखौँको भिडहरूलाई हेर्दै गर्दा जुन तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, यो भिडलाई, यो जनमानसलाई, यो जनसागरलाई हेर्दै गर्दाखेरि कम्तीमा एउटा कुरा चाहिँ गर्वका साथ भन्न मन लागेको छ कि यो व्यवस्थाले रित्याएका यी मान्छेका मनहरू अनि रित्याएको यो जनजीवनहरू, विसङ्गति र भ्रष्टाचारले बिगारेको यो थलथल्याएको यो देशले केही न केही चाहिँ पक्कै खोजेको छ। जुन खोजेको कुरा आज यहाँ यो देशमा जे भइरहेको छ त्यो चाहिँ पक्कै पनि होइन। यो चाहिँ कम्तीमा देखिएको छ, खुलस्त देखिएको छ, तपाईँ हामीले प्रष्ट बुझ्ने भाषामा देखिएको छ। राजा आएर यो देशमा तुरुन्तै कायापलट हुने पक्कै पनि होइन, तर यो व्यवस्थाले जे बनाएको छ त्यस्तो चाहिँ हुँदैन कि भन्ने आशा मात्रै त्यहाँ उपस्थित कैयौँ मान्छेलाई सायद लाग्दो होला। अनि यो देशमा अहिले यति बेला लगभग समस्या पर्दाखेरि यी सबै टाउकाहरू एकै ठाउँमा जम्मा हुने अनि समस्या क्रिएट भइसकेपछि फेरि सबैतिर बाँडिएर अनि खाने क्रममा मिल्ने यो एउटा झुन्ड छ जसलाई नेता भनिन्छ, सांसद भनिन्छ। यिनीहरूले जुन हिसाबले खन्जर बनाइरहेको छ यो देशलाई, यो विसङ्गतिबाट, यो भइरहेको जे पनि छ यसबाट चाहिँ कम्तीमा नेपाली जनता अब मुक्ति चाहन्छन्। त्यही मुक्तिको अर्को नाम हो परिवर्तन भन्न चाहिँ कम्तीमा हामी सक्छौँ। यति बेला मैले यो भिडियोको रिपोर्टिङ गर्दै गर्दा अथवा यो भिडियो बनाउँदै गर्दा देशमा राजा चाहियो भन्नेको ठुलो जमात हिजो मात्रै तपाईँले देखिसक्नु भएको छ। 25 गते फागुनको एयरपोर्ट अगाडिका ती जुलुसहरू, ती नाराहरू अनि त्यो ठुलो जनसागर पक्कै पनि त्यसलाई राज्यले, विशेष गरी सरकारले त्यसको अवमूल्यन गर्न पक्कै पनि मिल्दैन। किनभने यो भिड जुन थियो, यो भिडले पक्कै पनि राजा नै आउनुपर्छ भनेको त छँदैछ, तर यदि राजा आएनन् भने पनि जे व्यवस्था आज भइरहेको छ, जस्तो अवस्था आज देशमा छ, त्यो चाहिँ पक्कै पनि चाहिँदैन। जे भइरहेको छ यो गलत भइरहेको छ भनेर चाहिँ पक्कै भनिरहेको हो। हामीले रिपोर्टिङ गर्दै गर्दा हामी पनि भनिरहेका छैनौँ कि यो देशमा अब राजतन्त्र फिर्ता आउनुपर्छ।
अब देश फेरि पुरानो गतिमा चल्नुपर्छ, पुरानै सिस्टमबाट जानुपर्छ पक्कै पनि हामी भनिरहेका छैनौँ। तर यति चाहिँ हामी पनि भनिरहेका छौँ कि जे भइरहेको छ गलत भइरहेको छ, जे हुनुपर्ने हो त्यो भइरहेको पक्कै पनि छैन। यो देशमा आज युवाहरू खोज्यो भने पनि नपाउने अवस्था छ। कति खाडी मुलुकमा छन्, कति युरोपियन मुलुकमा छन्, तर कम्तीमा यो देशमा छैनन्। अनि कुनै पनि गाउँमा गएर त्यहाँ केही आपद परिहाल्यो र त्यहाँ युवाहरू खोज्नु पर्यो भने 5 जना युवा भेट्नको लागि गाह्रो पर्ने अवस्था कसले बनायो? प्रश्न त यहाँनिर पनि छ नि त। राजाले त्यति बेला जे जे गरे, जस्तो जस्तो गरे, त्यहाँ समस्या पनि खडा गरे होलान्, राम्रा पनि गरे होलान्, नराम्रा पनि गरे होलान्, तर त्यति बेला यो देशमा युवाहरू यहीँ थिए। हो, समस्या थियो होला, अनिकाल लाग्दाखेरि पनि आफैसँग मिलेर ओल्लो घर पल्लो घर गरेर खानु पर्थ्यो होला, ओल्लो घर पल्लो घरमा मिलेर खानुपर्ने अवस्था थियो होला, विदेश जान पाउने अवस्था थिएन होला, सजिलै विदेशिने अवस्था थिएन होला, त्यो एउटा समस्या थियो होला। तर जसलाई जति बेला जहाँ पर्छ त्यति बेला युवाहरू अथवा वरपरकाहरू नै मिलेर त्यसलाई समाधान गर्ने पाटो बनेको थियो। तर आज यति बेला ठुलादेखि साना साना समस्याहरू भए भने पनि युवाहरू भेट्न गाह्रो पर्छ। यो समस्या कसले निम्त्यायो, कति बेला निम्त्यायो र यो समस्याको सुरु कहाँबाट भयो, यो प्रश्न पनि त गम्भीर रूपमा उठिरहेको छ, उठ्नु पनि पर्छ नि त। एकातिर राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान भनेर दुर्गा प्रसाई लागिरहेका छन्। उनका भाषणहरू हेर्ने हो भने त्यति तथ्यसङ्गत चाहिँ लाग्दैनन्, त्यति तथ्यपरक चाहिँ लाग्दैनन्। कति बेला के बोलिरहेका हुन्छन्, कति बेला के बोलिरहेका हुन्छन्, तर उनले बोलेका केही कुराहरू चाहिँ इनोसेन्टली हामीले विचार गर्ने हो भनेदेखि थोरै मात्रै भए पनि यही देशको, यही देशको माटोको, यही देशका जनताको हितमा चाहिँ बोलेका छन् भन्ने छ। त्यति मात्रै होइन, यता राष्ट्रिय प्रजातन्त्र पार्टीले लामो समयदेखि राजा नै चाहिन्छ यो देशमा भनिरहेको पार्टीलाई यति बेला राजाले एउटा वक्तव्य दिँदै गर्दाखेरि त्यसलाई ठुलो मलजल मिलेको देख्न सकिन्छ। त्यसैको परिणामस्वरूप हिजो जे भयो त्यो तपाईहरुले देखिसक्नु भएको छ। लाखौंको संख्यामा ओर्लिएको त्यो जनसागर यस अगाडि पनि थुप्रै पटक सिस्टम बदल्नको लागि ओर्लिएको जनसागर जस्तै हो। यसलाई पनि हामीले कम्तीमा यो सरकारले यसलाई अवमूल्यन गर्न र बेवास्ता गर्न पक्कै पनि मिल्दैन। यति चाहिँ कम्तीमा सरकारले बुझ्नुपर्छ। यति बेला गणतन्त्रवादी नेताहरू, गणतन्त्रवादी भनिएका पार्टीहरू सशङ्कित भएका छन्। एउटै राजा एउटै व्यक्तिसँग सशङ्कित भएका छन्। पूर्व राजा अब फेरि आएर गद्दीमा बस्ने हुन् कि, अनि हाम्रो जे गरिरहेका छौँ यो सबै तबाह हुने हो कि, यहाँ समस्या हुने हो कि, हामी जेल चलान हुने हौँ कि भन्ने समस्याले पुरै सशङ्कित भएका छन्। यो देख्न सकिन्छ। एक एक नेताले एक एक कार्यक्रममा मुख खोल्न थालेका छन्। संसारभरिका यी जनतासँग नडराउने, देशप्रेमी जनतासँग नडराउने, वरिपरिका कुनै पनि आफूभन्दा विपक्षी पार्टीहरूसँग नडराउने, ठुला ठुला समस्यासँग नडराउने यिनीहरू एउटा राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र जसको नाम ज्ञानेन्द्र शाह हो, उनीसँग किन यति धेरै डराउँछन् यिनीहरू? अलिकति अगाडि राजाले आफ्नो गद्दी छाड्ने बेलामा केही सम्झौताहरू गरेर त्यसमा हस्ताक्षर गरेको थियो, त्यो तत्कालीन त्यति बेलाका 7 दलहरूसँग भनिएको छ। अनि यदि यो हो भने त्यहीँनिर केही न केही त पक्कै पनि मिस्टेक त छैन जसले गर्दा आज दलहरू डराउनु पर्ने अवस्था आएको छ भन्ने पनि देख्न थालिएको छ। केपी शर्मा ओली आजका प्रधानमन्त्री स्वयं ठुला ठुला भाषणहरू छाट्न थालेका छन्, तर तिनको आवाजमा, तिनको लवजमा डर देख्न थालिएको छ, डर देखिन थालेको छ वास्तविक रूपमा भन्ने हो भने कि राजा आइपो हाल्छन् कि फर्की पो हाल्छन् कि हामीले जे चिजमा ढलिमली गरिरहेका छौँ, राज गरिरहेका छौँ, त्यो चिज सबै खोसिने त होइन भन्ने उनमा पनि देखिएको छ। त्यति मात्रै होइन, प्रचण्डका कुराहरू हेर्ने हो भने उनी पनि सशङ्कित छन्। शेरबहादुर देउबा आफै मुख खोलिरहेका छन् कि राजा आजको आवश्यकता होइन, राजाको विकल्प, गणतन्त्रको विकल्प राजा पनि होइन, गणतन्त्रको विकल्प अरू केही पनि होइन, अझै सुदृढ सहितको अझै राम्रो गणतन्त्र मात्रै हो भन्न थालेका छन्। के एउटा राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र अथवा ज्ञानेन्द्र शाहसँग यति धेरै डराउनु पर्ने अवस्था अथवा यसको पछाडि केही ठुलै कारण पो छ कि? यो विषयमा बहस र चर्चा अब हुनुपर्छ जस्तो कम्तीमा लाग्छ। The news Nepal HD को यो श्रृङ्खलामा हामीले राजा आजको आवश्यकता हो कि होइन, अनि राजा आइहाले भने तुरुन्तै यो व्यवस्था यहाँ भएका जति पनि गतिविधिहरू छन् जसले जनतालाई दिन प्रतिदिन रुन बाध्य बनाइरहेको छ त्यो सम्पूर्ण समस्या हल भइहाल्छ त भन्ने प्रश्न नै सबैभन्दा अगाडि राखेका हौँ। तर त्यो भन्दै गर्दा यी गम्भीर रूपमा यी कुराहरूलाई उठाउँदै गर्दा अर्को कुरा के पनि हो भने यी जति पनि दलहरू छन् सबैभन्दा जेठो दल कङ्ग्रेस, त्यस पछाडिको एमाले, त्यस पछाडिको माओवादी लगायतका जति पनि दलहरू छन्, यिनीहरू लम्पसार नपरेका थिए भने, यिनीहरूलाई आफ्नो र आफ्ना सातौं पुस्ता पछाडिका सम्मको लागि जोगाउनको लागि, कमाउनको लागि यिनीहरूको ध्यान केन्द्रित थिएन भने पक्कै पनि यो देशमा आजको यो स्थिति चाहिँ पक्कै पनि आउँदैन थियो। यो कुरा चाहिँ कन्फर्मका साथ यी जनताहरूले बोल्न थालेका छन् र सत्य पनि यही नै हो। जसले जतिसुकै घाँटी सुकाएर चिच्याई चिच्याई यो होइन भने पनि सत्य यही हो कि आजका यी नेताहरूले लम्पसार पर्न छोडेका थिए र घिच्नको लागि, आफ्नै लागि, आफ्नै सात पुस्ताको लागि जम्मा गर्न छोडेका थिए भने त्यतापट्टि मात्रै सोचेका थिएनन्। यो देशका जनता पनि हाम्रै सन्तति हुन्, हाम्रै मान्छे हुन्, यिनीहरूको लागि पनि हामीले यहाँ बसेपछि गर्नुपर्छ भनेर सोचेका थिएनन्। त्यति मात्रै सोचिदिएका थिए भने पनि पक्कै पनि आज राजा फेरि फिर्ता आउनुपर्छ भनेर यति ठुलो जनसागर सडकमा ओर्लिँदैन थियो। यसमा चाहिँ तपाईँ हामीले ढुक्क भएर विश्वास गर्ने ठाउँहरू छन्, आधारहरू छन्। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो? हिजोको यो जति पनि ठुलो जनसागर थियो, जुन चाहिँ चाबेलदेखि यतापट्टि कोटेश्वर कटेको यो भिड, यसले के देखाउँछ? चाबेलभन्दा यता र कोटेश्वर उता सातो बाटोसम्म पुगेको यति ठुलो जनसागरले के बताउँछ, के भन्न खोजिरहेको छ? अनि राजाको त्यो एउटा भिडियो क्लिप जसले पुरै राजनीतिक दल र त्यसका शीर्ष नेताहरूको ढ्याङ्ग्रो ठोकेको छ, यसको पछाडि के हुन सक्छ? के राजा अब फेरि फर्किएर गद्दीमा आएर श्रीपेच लगाएर अब उनकै अधीनमा यो देश हाँक्न चाहिरहेका छन्? या यो व्यवस्था गणतन्त्र अथवा लोकतन्त्र जे पनि भनिएको छ, के यो ढल्दैछ? तपाईँहरूको विचार के छ? जस्ताको तस्तै राख्नको लागि अनुरोध गर्छु। कमेन्ट बक्समा आफ्ना विचारहरू राखेर यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्दै the news Nepal एचडीको यो श्रृङ्खलाबाट म प्रिन्स कार्की बिदा हुन्छु। अर्को भिडियोमा यहाँहरू समक्ष भेटिनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।